व्यासमा आसीन सम्पूर्ण गुरुवर्गहरू, अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन। समय धेरै लामो भएको छ, यसलाई मैले जोसको सीमा छैन, जिम्मेवारीको सीमै छैन, कर्तव्यको बोध पनि त्यो शब्दले व्यक्त गरेर हामीले यहाँ प्रमाणित गर्न सक्दैनौँ। जीवन आत्माले शरीर छोडे भोलिपल्ट मात्र सफल कि असफल मूल्याङ्कन हुन्छ। आत्माले शरीर नछोडेको एकछिन अगाडिसम्म पनि सबैले हामीलाई हेरि नै रहेका हुन्छन्। तसर्थ म धेरै भन्न पनि चाहन्न, किनभने यहाँ धेरै गुरुहरूको धेरै समय अघिदेखि उहाँहरूले जान्छु भन्दा स्टेजै खाली हुन्छ, एकछिन बसिदिनुहोस् न भनेर पनि राख्नुपर्ने अवस्था छ। लामो भयो कार्यक्रम। स्वतः पनि धार्मिक सङ्गठन धेरै गुरुहरूको प्रतिनिधित्व थियो। म क्षमा माग्छु, यहाँ 20-25 जना व्यक्तिहरूले मलाई बोल्नको लागि पठाउँदा पनि मैले व्यवस्थापन गर्न सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। र भोलिको दिनमा म थोरै दुई चारजना गुरुहरू ल्याउँदै ठुल्ठुला गोष्ठी, सेमिनार र यस्तै कार्यक्रमहरू निरन्तर गरेर यो शरीरले आत्मा नछोडुन्जेल यही क्षेत्रमा जीवन बिताउने भएको हुनाले तपाईँ हाम्रो सङ्गत भइरहन्छ भन्ने कुरो म अनुरोध गर्न चाहन्छु। र मलाई यो समग्र धार्मिक क्षेत्र र धर्म संस्कृति, हाम्रो ऋषि परम्परा र पूर्वीय दर्शनको नेतृत्व गर्नुपर्छ भन्ने चेत कहाँबाट आयो भन्ने कुरो म छोटकरीमा एउटा श्लोकबाट मात्र बुझाएर बिदा लिन्छु। अमन्त्रो अक्षरो नास्ति नास्ति न औषधम मूलम अयोग्य पुरुषो नास्ति योजक तत्र दुर्लभ। यो बाहेक संसारमा केही पनि छैन। अमन्त्रो अक्षरो नास्ति, मन्त्र नहुने अक्षर छैन। तपाईँले पनि कख पढ्नु भएको छ, एबिसिडी जान्नु भएको छ, मन्त्र बनाउनुहोस्। नास्ति न औषधम मूलम, संसारमा 7000 भन्दा बढी मेडिसिनल भ्यालु भएका जडीबुटीहरू छन्, तर त्यसको औषधि बन्छ, हामीलाई थाहा छ, तर तपाईँ हामी औषधि बनाउन सक्दैनौँ। अक्षर थाहा छ, हामी मन्त्र बनाउन सक्दैनौँ। वनस्पति थाहा छ, औषधि बनाउन सक्दैनौँ। र साथसाथै के भन्छ नीतिले भन्नुहुन्छ भने अमन्त्रो अक्षरो नास्ति नास्ति न औषधम मूलम अयोग्य पुरुषो नास्ति योजक तत्र दुर्लभ। अयोग्य पुरुषो नास्ति, पुरुष भनेको आत्मा, योग्यता नभएको आत्मै हुँदैन। कोही सेवक होला, कोही स्रोत परिचालन गर्न प्रखर होला, कोही शक्ति सञ्चय गर्न प्रखर होला, कोही रिसर्च गर्न प्रखर होला, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र विभिन्न चरित्रमा मान्छेहरू जन्मेका होलान्। अयोग्य पुरुषो नास्ति, योग्यता नभएको व्यक्ति हुँदैन। तर तपाईँ हामीलाई यो समाजले घरिघरि तेरो यो क्षमता पुग्दैन, तैँले यो गर्न सक्दैनस्, तैँले यो अधिकार छैन, तेरो यो अधिकारभित्र पर्दैन भनेर बच्चादेखि परमात्माको आत्मा लिएर जन्मेको व्यक्तिलाई आमा बाउ, समाज, टोल, छिमेक, सरकार, कानुन, विश्व, दुनियाँले हामीलाई यति ग्रसित बनाएर मार्छ, यति बिजोग बनाएर मार्छ, हामी मर्ने बेलामा सबै पस्ताएर मर्छ। त्यही भएर नीतिले के भन्छ? अमन्त्रो अक्षरो नास्ति नास्ति न औषधम मूलम अयोग्य पुरुषो नास्ति योजक तत्र दुर्लभ। योजक तत्र दुर्लभ। अक्षरबाट मन्त्र बनाउने मान्छे, वनस्पतिबाट दबाई बनाउने मान्छे र मान्छेको योग्यता अनुसार व्यवस्थापन गर्ने योजक त्यो दुर्लभ हुन्छ। र त्यो दुर्लभ तपाईँ हामी बन्नुपर्छ। अब कृष्ण आउँदैनन्, कृष्णको पालो द्वापर युगमा थियो। अब बुद्ध आउँदैनन्, बुद्धको पाला 2500 वर्ष अगाडि थियो। अब हाम्रो पालो हो। जबसम्म आत्मा हाम्रो शरीरमा छ तबसम्म यो धरतीमा हाम्रो अधिकार छ, हाम्रो पालो हो। हामी मर्नुभन्दा अगाडि पहिले बाँच्नुपर्छ। हामी बाँच्दै नबाँची बेहोसीमा मर्दैछौँ। न हामीलाई हाम्रो संस्कृति थाहा छ, न हामीलाई हाम्रो इतिहास थाहा छ, न हामीले हाम्रा सन्तानको भविष्यको रक्षा गर्ने क्षमता बोकेका छौँ। हामी अहिले मरिसकेका छौँ। हामी एकचोटि बाँच्नुपर्छ र साँच्चै मर्नुपर्छ। अहिले हामी मरेको यदि मर्छौँ, अहिले जुन तरिकाले हामी आत्मा छोड्दैछौँ शरीरले, यो मर्डर होइन, शास्त्रले यस्तो मर्नलाई भन्दैन। म 2 घन्टा, 4 घन्टा, 3 घन्टा तपाईँहरूसँग आउँछु। खाने, लाउने, बस्ने, हिँड्ने, डुल्ने सबै कुराका अभिभावक हामी हौँ समाजका। आज हाम्रा छोराछोरी हाम्रो संस्कृतिको विरोधी कसरी भए? आज हाम्रो रहनसहन, हामीले लगाएको कपडा विदेशीका कपडा कसरी भए? हामीले खाएको आज बेङ्गलोरको खाएको अन्न किन नेपाली किसानको भएन? प्रत्येक विषयमा राष्ट्रियता हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यस्तो पार्टी हो। म उसैको पार्टीमा आएको छुइनँ, दया मायाले आएको पनि होइन, कुनै मेरो खानदानी रिलेसन भएर आएको पनि होइन। नेपालको शास्त्र र इतिहास पढ्नुहोस्, राप्रपा बाहेक अर्को पार्टीमा काम गर्नु भनेको गाली हो। किन गाली हो भन्दा विदेशीले बनाएका दर्शन, 2500 वर्ष अगाडि बनेका मुलुकहरूमा निस्केका शास्त्रीय, हाम्रै शास्त्रबाट चोरेर बनाएका सानसाना सिलोगरेर बङ्ग्याएर बनाएका दर्शनको आधारमा काङ्ग्रेस र कम्युनिस्टको नाममा नेपालभित्र छिरेर नेपाललाई हुँदै नभएको ऋण लगाएर हाम्रा दाजुभाइलाई विदेशको दास बनाउन लायक बनाउने, हाम्रो संस्कृतिको विरुद्धमा लाग्ने, हामीलाई रातौँ दिन गरिब बनाउने, यो कसले गरेको? यो राप्रपाले गरेको हो? होइन। यसले सत्तामा जानको लागि कुनै नागरिक मार्यो? मारेको छैन। यसले।
कहिले पनि सत्ता भोगको लागि मान्छे मार्ने अभियान ल्याए। काङ्ग्रेस र कम्युनिस्टले मान्छेको रगतमाथि टेकेर सत्ता भोगेका छन्। यो कुरा हामीले भन्न सक्यौँ? हामीले आफ्नो सन्तानलाई बुझायौँ? कहाँ बुझायौँ? हामी स्वयं पनि भन्न सक्दैनौँ। हामी लोभी छौँ, कायर छौँ, कमजोर छौँ। आफ्नै स्वास्नी छोराछोरीको भोट पनि हामीले यो पार्टीलाई हाल्न लाउन सकेका छैनौँ। त्यही भएर आज सभा अध्यक्षको हिसाबले म बढी समय लिन्न। म धर्म संस्कृति र परम्परामा जीवन समर्पित गरेर आएको हुँ। यो नेपालमा करोडौँका महल पनि देखाएको छु, 5 स्टार होटल पनि देखाएको छु, देश विदेश पनि घुमेको छु। देशका धेरै सूक्ष्म समस्याहरूलाई भोगेर सुख दुःख गाउँबाट आएर स्ट्रगल गरेर म आज यो अवस्थामा आएको छु। म यो शरीरले आत्मा नछोडिन्जेल नेपालको धर्म संस्कृति र परम्परा साँच्चै भन्यो भने विश्वका राष्ट्रै नबन्दाखेरि बनेको हाम्रो ऋषि परम्पराको रक्षार्थ जीवन अर्पित गर्दै म मर्छु। त्यो मेरो स्वधर्म हो, त्यो मेरो स्वधर्म हो। तर तपाईँको स्वधर्म हो, तपाईँको स्वधर्म हो भने तपाईँ मर्न तयार हुनुहुन्छ, तपाईँ बाँच्न चाहनुहुन्छ, तपाईँ राष्ट्रवादी बन्न चाहनुहुन्छ, तपाईँ धार्मिक संस्कृति साँच्चै रक्षा गर्न चाहनुहुन्छ, साँच्चै चाहनुहुन्छ भने आजबाट सङ्कल्प गर्नुहोस्। मैले आज ब्याजको ठाउँमा पिपलको पात राख्नुपर्छ भनेर भने। यो विश्व हिन्दू महासङ्घ कलङ्की जाँदाखेरि मैले देखेको थिएँ। आज स्टेजमा बसेर जसले बोल्नु भएको छ, नारायणलाई छातीमा राखेर बोल्नु भएको छ। यदि साँच्चै धर्म संस्कृतिको पक्षमा उहाँहरू धर्मकै पक्षमा उभिनु भएन भने नारायणले त्यसको हिसाब राख्छन्। हामी यहाँ यति बसेका सबै आत्मा हौँ। हाम्रो शरीरमा रौँ रौँमा हाम्रो संस्कृति र परम्परा हुनुपर्छ। हो, म मान्छु योभन्दा अगाडिका शासकहरूले तपाईँ हामीलाई जीवन दर्शन बुझाएनन् होला, तर अब हामी जन्म्यौँ, हामी छौँ, हाम्रो जीवनशैली छ, हाम्रो चरित्र छ, हामीसँग आधार छ। तपाईँ जति सुखी हो भनेर बाँच्नु भएको छ त्योभन्दा सुखीको आधार छ। र म अझ आश्रमकै समर्पित व्यक्ति भएको हुनाले भौतिक जीवनको कुरा मात्र होइन, आध्यात्मिक रूपमा योगको प्रशिक्षण गरेर समाधिकै लेभलसम्म जानुहुन्छ भने पनि मैले तपाईँलाई ट्रेनिङ दिन सक्छु, प्रशिक्षण दिन सक्छु, आफ्नो दिनका प्याकेज चलाउन सक्छु। तपाईँहरूका छोरा नाति पनाति के कारणले बिग्रिएका छन्, अहिलेको क्वान्टम थ्योरी अनुसार उनीहरूलाई विज्ञान कसरी धर्ममय हो भन्ने कुरो म पुष्टि गर्न सक्छु, गफले होइन, प्रमाणित गर्न सक्छु। आज आइतबारलाई सन्डे भन्दैमा आज संसार त्यही हो भनेर पछि लाग्नेहरूलाई आइतबारै ठुलो हो। हाम्रो ग्रह परम्परा र ऋषि परम्पराबाट बनेका बार महिनाहरूलाई उनीहरूले कन्भर्ट गरेर आधुनिकीकरण गरे हुन् भनेर प्रमाणित गर्न सक्छु। त्यसको लागि म तपाईँहरूको टोल टोलमा आउँछु, घर घरमा आउँछु। म आश्रम बसे मान्छे त एकै ठाउँमा बस्नुपर्छ भन्ने छैन, तपाईँको घरै मेरो लागि आश्रम हो। अल नेपाल हिँड्छु। यो सङ्गठनमा कमल थापाज्यूले अहिलेसम्म कसरी साथ पाउनुभयो, किन पाउनुभयो, को सभासद हुन आयो होलान्, कोही मन्त्री हुन आयो होलान्, कोही आफ्नो छोराछोरीलाई विदेश पठाउन आयो होलान्, कोही किन आयो होलान्, म यी कुनै कुराको लागि आएको होइन। म धर्म रक्षाको लागि आएको। उहाँको जीवनमा सार्थक सहयोगी भएर बाँचेँ भने पनि मलाई काफी हुन्छ। किनभने 2 करोड नेपालीहरू चुप लगाएर सुतेको बेलामा, डराएको बेलामा, भागेको बेलामा, धार्मिक गुरुहरूले सत्य नबोलेको बेलामा एउटा क्षेत्रीको छोरो नेपालमा बसेर नेपालमा उठेर यो धर्म संस्कृतिमा आज हामी यति बोल्न सक्ने बनाइदिने श्रेय नेपालको इतिहास लेख्दाखेरि कुनै प्रचण्ड, कुनै बाबुराम र कुनै गिरिजाले नेपालको धर्म संस्कृति लोप भएको उठाएको भन्दैनन्। अब होला पार्टी फुटे होलान्, केही नाम चलेकाहरू गए होलान्, जाउन्। अहिले कति मन्त्रीहरू अझ पनि यहाँ पाइने भनेर अझ पनि हिँड्ने होलान्, हिँडुन्। तर कमल थापाको जुन इतिहास बन्यो त्यो इतिहास अब कसैले बनाउन सक्दैन। त्यो इतिहासको झन्डा कमल थापाले 200 वर्ष, 400 वर्ष, 500 वर्ष बोक्ने पनि होइन। पछिल्लो पुस्ता आफै तयार हुनुपर्छ, तपाईँको छोराले बोक्नुपर्छ, तपाईँको नातिले बोक्नुपर्छ। सबै ठेक्का कमल थापाको नि होइन। तर काङ्ग्रेस र कम्युनिस्टले देश कब्जा गरेको बेलामा धर्म संस्कृति र परम्पराको झन्डा उठाएर हिँडेको कमल थापाको यो अभियानको सिपाही बनेर अगाडि बढ्न लागेको छु। साथ कति दिनुहुन्छ भोलिको दिनमा हेरौँला। अहिलेलाई म बिदा लिन्छु। कार्यक्रम समापन भएको घोषणा गर्छु र अन्तिममा यो कार्यक्रम समापनमा भोलिन्टियर सहयोग गर्ने लीला स्त्री, व्यवस्थापन दर्ता चलानी अध्यक्षता फर्म भर्नेहरूमा शोभा स्त्री, अनिता स्त्री, गीता स्त्री लगायत र कार्यक्रम व्यवस्थापनमा सबै व्यवस्थापन गर्ने उपेन्द्र विक्रम पुरुष र कार्यक्रम यो सञ्चालन गर्ने गिरिराज पुरुषलाई धन्यवाद दिँदै बिदा लिन्छु। एक दिन मर्नु छ, धर्म छोडेर नमनाऊ। धन्यवाद, बिदा लिन्छु।